नेवाः संस्कार संस्कृति विचित्र विशाल छन् भन्छन् मात्र होइन, हुन् नै। त्यसैले त पृथ्वीनारायण शाहले नेवाः नाचगान जात्रालाई हेर्नु भनी उनका मान्छेहरूलाई दिव्य उपदेश दिएका थिए। नेवाःहरू विभिन्न कालखण्डमा विभिन्न ठाउँ बस्तीबाट त्यसबेलाको नेपाल उपत्यका काठमाडौँ छिरेका हुन् भनिएको छ। तसर्थ जहाँ जहाँबाट उनीहरू आए आफूसँग रहेको शिल्पकला आदि इत्यादिलाई पनि सँगै भित्र्याए। यसरी सबैले ल्याएको शिल्पकलालाई सबै मिलेर नेपालको पवित्र भूमिमा बीजारोपण गरे, जसको परिणाम समग्र नेवाःहरूको संस्कार संस्कृति बने। बेग्लै खाले सभ्यताको निर्माण भए, विश्वभरि फैलिए, प्रशंसित भए, सबैले मन पराइदिए। सबै देश विदेशीले आआफ्नो अपनत्व केही न केही अंशमा अदृश्य रूपले भेटिनेले नै गर्दा नेवाः संस्कार संस्कृति सभ्यता सबैमा लोकप्रिय हिजो पनि थियो, आज पनि छन्, भोलि पनि रहिरहनेछन्। यति भूमिका बाँध्नुको कारण एउटा मूर्तिसँग सम्बन्धित छन्। लन्डनको भिक्टोरिया एन्ड अल्बर्ट म्युजियममा एउटा पुरानो ढुङ्गाले बनेको मूर्ति छ। यो 12औं 13औं सदी बीचको भनिएको छ। यो एक गन्धर्वको मूर्ति हुन्। गन्धर्व भन्नाले एउटा जात हुन् जसले गीत गाउने, बाजा बजाउने गर्छन्। यो दक्षिण भारतको मूर्ति हुन्। यहाँ आकर्षक गरगहना र पोसाक लगाएको एक गन्धर्वले बाजा बजाउँदाको मूर्ति। यसमा दुवैतिर छालाले मोडेको बाजा बजाउँदैछन्। एउटा हातले एउटा बेत झैँ देखिने वस्तु जसको एक छेउ घुम्रिएको छ, यसले बाजामा ठोक्दैछन्। यो बाजाले उपत्यका नेवारहरूले जात्रा पर्व मेलामा बजाउने धिमेको स्मरण गराएको छ। धिमे बाजाको बनोट ठ्याक्कै नमिले तापनि काठले बनेको यो बाजाको दुवैपट्टि छालाले मोडेका छन्। छालालाई डोरीले बाँधेर टन्काएका छन् र मुख्यतया मेरो ध्यान यसमा केन्द्रित हुनुको कारण नेवा धिमे बाजा बजाउँदा धिमे कठी एउटा घुम्रेको बेतको छेउले जसरी बाजाको एकपट्टि छालाले मोडेको ठाउँमा ठोक्काएर आवाज निकालिन्छ, दुरुस्तै यस्तै देखिएको छ। यो सङ्ग्रहालयको यो गन्धर्वले बजाएको छालाको बाजा, यसले के सङ्केत मिल्छ भने त्यति सजिलो नभए तापनि धिमे बाजा या त नेवारबाट उता सरेका छन् वा उता दक्षिण भारतबाट यता आए।